दीपावली मनाउँछन् तर आयु अहिले पनि भारतको कुम्भ मेलाको अध्यक्ष पुण्यसन्तदेखि लिएर बङ्गोधनीका नेपाली। हिजो अस्ति गुरु पनि पुग्नुभयो काशी केदारनाथ पौडी। आगामी दिनमा पनि हजुर हाम्रा बिचमा यही किसिमको दर्शन गर्ने प्रक्रिया निरन्तर रूपमा चलिराखोस् भन्ने कुरा निवेदन गर्दै मेरा वाणीहरूलाई यत्तिकैमा टुङ्गाउँदछु र म परम पूज्य अन्तर्राष्ट्रिय व्यक्तित्व, हामी सबैका सम्मानित व्यक्तित्व आदरणीय गुरु चिन्तामणिनाथ गुरुका श्री चरणमा यो माइक हस्तान्तरण गर्दछु। डोलेश्वर महादेवको।
पुनः पुनः डोलेश्वरं महादेवं, डोलेश्वरं महादेवं प्रणमामि पुनः पुनः, प्रणमामि पुनः। स्वार्थका कुरा गर्ने, घमण्डमा फस्ने, मै ठुलो मै ठुलो। सबैले भगवान सबको कृपा। त्यो सुरु छ। कुरा गर्दै नानीहरूले दाङमा म मेरो जन्म त दाङ हो, जोगी मोहन एक प्रकारले घरले सरकारी दाङमा हामीले एउटा अनाथालय खोलेका छौँ, बाल शान्ति गृह। र आज बच्चाहरू हाजिर काठमाडौँ घुम्न आएका दाङबाट। भनेको के? नागको माला लगाउने, विषपान गर्ने। आदरणीय धर्मराजज्यू, पुष्पराजज्यू, आदरणीय हाम्रो प्रमुख पण्डितज्यू, गुरुजी चन्दनजी लगायत जो जो हुनुहुन्छ, ब्रह्मचारी सिंहजी, उहाँसँग पनि परिचय गराउनु भयो। The humanity, no one can stop. अब त्यो विषपान गर्न सकिँदैन भने त्यो लड्ने मौकामा मात्रै फेसबुकमा आफू सेल्फी लिएको मात्रै। सही मानेमा नेपाल म एक्लो पर्छु कि मैले मात्र नमस्कार गरेँ भने मलाई दुनियाँले हेप्छन् कि मैले मात्र सबैलाई सहयोग गर्दै हिँड्यो भने म भोलि नाङ्गो बन्छु कि? चिन्ता नगर्नुहोस्। किन? किनकि हाम्रा जति पनि चिन्ता छन्, जति पनि भय छन्, जति पनि दुःख छन्, कष्ट छन्, हार हार भन्नु सबले, हार हार। हे भोलेनाथ, हे डोलेश्वर, फ्रस्ट्रेसन हर हर हर। त्यही भएर मित्रहरू नरुनु होला, नम्बर 1। नम्बर 2, जवान छोराछोरीलाई सिकाइदिनु होला, रुने बेलामा घरमा सिटकिनी लगाउन पाइँदैन। अनिल कस्पाजी, मैले अस्ति पनि हजुरको स्कुलमा भनेको थिएँ, जसको घरमा 12 क्लाससम्म पढ्ने बच्चा बच्ची छन्, डोलेश्वर महादेवमा निवेदन गर्दैछु पेप्सनको अध्यक्षज्यू, 12 क्लाससम्म पढ्ने बच्चा बच्चीको घरको बेडरुममा सिटकिनी लगाउन पाइँदैन। सिटकिनी के सिटकिनी के भने चुकुल के भन्छ, सिस्कनी सर्कुलेट गरिदिनुहोस्। Don't make any meeting, गुरुजीले भन्नुभएको सर्कुलेट गरिदिनुहोस्। मैले हजुरको अस्ति भने जस्तो लाग्छ। का लागि आएका हौँ। र मैले आदरणीय गुरु व्यासाचार्य श्री किशोर कुमार गौतमजीलाई उहाँको टाइम पाउन गाह्रो पर्छ। विद्यार्थीहरू नेपालभरि चलाएका गुरुकुल हो, उहाँका 1000-1500 विद्यार्थीहरू मात्रै छन् अहिले मुख्य अध्ययन गरिरहेका, कतै मन्दिर, कतै आश्रम, कतै गौशाला। त आज यसरी नमः शिवाय।
हँ? मन्थली मन्दिर भन्न। अनि मन्दिरको नाम के? डोलेश्वर महादेव कि जय।
जय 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 निचला जय जय।
ल कहाँ कि भनेको मन्थली भन्छ,
कहाँ के त डोलेश्वर भन्, डोलेश्वर महादेव भन्, जय डोलेश्वर महादेव भन्, जय डोलेश्वर महादेव।
मन्दिर भनेको मन्थली। जय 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 शम्भु।